शासक चाहिएको छ, सद्दाम हुसेन जस्तो चाहिएको छ, जसले अमेरिकाको पक्षमा जासुसी गर्ने आफ्ना दुईटै छोरी ज्वाइँलाई हवेलीमा बोलाएर आफैले मारिदिए। देशका लागि सोच्ने, देशका लागि गर्ने त्यस्तो शासक मुलुकलाई चाहिएको छ। अघि पहिचानको कुरा आएको थियो, प्रेमदीप लिम्बूज्यूले भनिरहनु भएको थियो, हामी राष्ट्रिय पुँजीपति वर्गको पक्षमा छौँ, दलाल पुँजीपतिको मात्रै विपक्षमा छौँ। पुँजीपति वर्ग, उद्योगी वर्ग, उद्योगपति वर्ग मुलुकको मेरुदण्ड हो। दुर्गा प्रसाई स्वयं पनि उद्योगी हुनुहुन्छ, पुँजीपति हुनुहुन्छ, हामी उहाँको विरोधी होइन। राष्ट्रिय पुँजीपति वर्गको हामी पक्षमा छौँ, दलाल पुँजीपति वर्गको मात्रै हामी विरुद्धमा छौँ। यो साथीहरू प्रष्ट हुनुपर्छ। पहिचानको सन्दर्भमा पनि कुनै जात जाति, यहाँ थारुवान, लिम्बुवान, तमुवान इत्यादि हामी सुनिरहन्छौँ, तर यो अभियान हामी थरुवान, लिम्बुवान, तमुवान पनि होला, तर सबैभन्दा पहिला नेपाल वान भन्न चाहन्छौँ, नेपाल एक हुनुपर्छ भन्न चाहन्छौँ। मधेसका साथीहरू इन्डियन सुरक्षाकर्मीहरूबाट बलात्कार सहेर त्यहाँका चेलीबेटीहरूले नेपालको सिमाना बचाएर बसिरहनु भएको छ। युवाहरू दुबई, कतार, अरब, मलेसिया पुग्नु भएको छ। हाम्रा मधेसका चेलीबेटीहरूले सिमाना जोगाएर बसिरहेका छन्। तर मधेसी साथीहरू जीवनभरि गिरिजा प्रसाद कोइरालाको प्रेस विज्ञप्ति लेख्दै, पटक पटक मन्त्री पड्काउँदै अनि भ्रष्टाचार प्रमाणित भएपछि मधेसीलाई हेप्यो भन्दै जेलतिर जाने बेलामा मधेसीको नारा लगाउने जेपी गुप्ताहरू जस्ता मधेसी होइनन्। मधेसीहरू भ्रष्टाचारी हुँदैनन्, मधेसीहरू देशभक्त हुन्छन्, सीमा बचाउँछन्। देवनारायण यादव जस्तो एक्लै पनि सीमा बचाउन लडिरहन्छन्। हामी विभेदको विपक्षमा छौँ। दलितका विरुद्धमा विभेद छ, हाम्रो धर्मले त्यसो भन्दैन। म हिन्दू हुँ भन्छु, म टीका लगाउँछु, म मन्दिरमा पूजा गर्छु, मलाई आफूलाई हिन्दू भन्छु, तर मलाई देख्दा कसैको साइत बिग्रन्छ, मैले छोएको पानी चल्दैन, मलाई मान्छे हो भन्दैन। यदि साँच्चै म त्यस्तो कुलमा जन्मिएको भए, म हिन्दू भन्दा भन्दै मलाई मान्छे नगन्ने भए म एक मिनट पनि त्यो धर्ममा बस्ने थिइनँ। यो पीडा छ, विभेद छ, र त्यो पीडाका विरुद्ध पनि धर्मले यसो भनेको छैन, यो विभेदलाई अन्त्य गर्नुपर्छ भनेर पहिलो पटक मान्छे मान्छे बीचको विभेदलाई अन्त्य गर्ने कानुन ल्याउने राजा महेन्द्र थिए यो देशमा। हामी यी विभेदहरूको विपक्षमा छौँ, जातिको समुदायको बीचमा भएका विभेदहरूको विपक्षमा छौँ, क्षेत्रीयताका आधारमा भएका विभेदहरूको विपक्षमा छौँ। भन्छन् कसै कसैले कि विभेद भयो हिन्दू धर्ममा, त्यसैले क्रिस्चियनिटी ग्रहण गर्दैछ। काला जातिका लागि अमेरिकामा अहिले पनि बेग्लै काला जातिका मात्रै रेस्टुरेन्टहरू छन्। तपाईँले इन्डियामा त्यो केरलामा हेर्नुभयो भने दलित समुदायका क्रिस्चियन साथीहरूका बेग्लै दलित चर्चहरू छन्। हामी 33 कोटी देवी देवता भन्छौँ, ईश्वर अल्लाह तेरो नाम सबको सम्मति दे भगवान भन्छौँ। हामी 33 कोटी देवी देवता मध्ये बुद्ध, जिसस इत्यादि, अल्लाह, गुरु नानक सबैलाई मानिदिन्छौँ। हामी उहाँहरूको प्रसाद पनि खान्छौँ, जान्छौँ चर्चमा पनि, शिरमत गर्छौँ, प्रणाम गर्छौँ, तर उहाँहरू हाम्रो प्रसाद खानुहुन्न, हामीलाई विभेद गर्नुहुन्छ, उहाँहरू छुवाछुत गर्नुहुन्छ, हामी छुवाछुत गर्दैनौँ, विभेद हामीभित्र छैन। म विनम्रतापूर्वक निवेदन गर्छु, धर्म संस्कृति बचाऊ अभियान विभेद बचाऊ होइन, विभेदलाई तर्कपूर्ण ढङ्गले अन्त्य गर्ने, शास्त्रको वास्तवमा त्यसको मकसद सहित व्याख्या गर्ने अभियानमा छ। सङ्घीयताको कुरा छ। आज तेह्रथुमको मान्छे एउटा काम पर्यो भने आउनुपर्छ विराटनगर सङ्घीयताको नाममा। रसुवाको मान्छे एउटा काम पर्यो भने आउनुपर्छ मकवानपुरमा, हेटौँडामा। ताप्लेजुङको मान्छे एउटा काम पर्यो भने आउनुपर्छ विराटनगरमा। हिजो जिल्लामै सबै कामहरू हुने गर्थे, यसलाई अझ प्रभावकारी बनाऊ। तपाईँलाई सङ्घीयतै चाहिएको भए ठिकै छ, यो सङ्घीयता 7वटा होइन, 75वटा बनाऊ, 75वटा जिल्लालाई एउटा एउटा प्रदेश भनिदेऊ। त्यहाँ मुख्यमन्त्री हुने छैन, त्यहाँ प्रदेशको सांसद हुने छैन, त्यहाँ प्रदेशको सरकार हुने छैन। जिल्लाको काम जिल्लामै हुन्छ। हामीले चाहेको तपाईलाई नाममा संघीयता चाहिन्छ भने त्यस्तै संघीयता होस्, केही फरक पर्दैन। तर मधेसमा आज उखु खेती हुन्छ, उखु खेती गर्ने किसानले पैसा पाउँदैन। खेती गर्ने मधेसमा छ, पैसा नतिर्ने मधेसमा छ, पाउनु पर्ने मधेसमा हो। तर उखु किसानले आफ्नो उखुको मूल्य लिन माइतीघर मण्डलामा आएर आन्दोलन गर्नुपर्छ। अनि एक संघीयता छ रे यो देशमा। यहाँको एउटा युवा साथीले गुन्द्रुकको फ्याक्ट्री खोलेर म विभिन्न फ्लेभर सहितको विभिन्न देशमा पुर्याउँछु भनेर काम गर्न थाल्नु पर्यो भने उसको भोलिपल्ट सांसदको टिकट पाएपछि अर्कै पार्टी, यो राजनीतिक वेश्यावृत्ति हो। पार्टी परिवर्तन, खास गरिकन राजनीतिक वेश्यावृत्ति गरेर आउनेहरू पुरुष वेश्याहरूले देश चलाइरहेका छन्। यिनीहरू आज सरकारमा एउटासँग मिलेर जान्छन्, भोलि सरकारमा अर्कैसँग मिलेर जान्छन्, अघिल्लो दिन चाटाचाट गर्छन्, भोलिपल्ट पश्चिमाहरूको जस्तो पारपाचुके गर्छन्। यो पुरुष वेश्याहरूले चलाएको देश अहिले बनिरहेको छ, यसको हामीले पीडा भोगिरहेका छौँ। यो राजनीतिक वेश्यावृत्तिबाट मुलुकलाई बाहिर निकाल्न जरुरी छ। यसैले विनम्रतापूर्वक म निवेदन गर्छु कि हामीले आज एउटा प्रण गर्न जरुरी छ, व्यवस्था विरुद्ध उभिन जरुरी छ। यहाँका व्यवसायी साथीहरू, व्यापारी साथीहरू, म यहाँहरूलाई एकदमै तपाईँले सोझो सोझो बुझ्ने गरिकन चुनावको बेलामा पनि उठाएको थिएँ प्रश्न। तपाईँ गाडी चढ्नुहुन्छ, मोटरसाइकल चढ्नुहुन्छ, तपाईँले वार्षिक एउटा मोटरसाइकलको 5,000 जति कर बुझाउनुहुन्छ, गाडी चढ्ने साथीहरूले 20, 25, 30, 50 हजार रुपियाँसम्म बुझाउनुहुन्छ। तपाईँले त्यो गाडी चढे बापत बुझाएको रकमले जनप्रतिनिधिको तलब भत्तामा खर्च भइरहेको छ, तर खर्च हुनुपर्थ्यो यो सडकको खाल्डो पुर्नमा नै खर्च अर्कैतर्फ भइरहेको छ। हाम्रो बेदले यसको व्यवस्था गरेको छ कि जुन शीर्षकबाट खर्च उठ्ती हुन्छ त्यही शीर्षकमा खर्च गर्नुपर्छ। हामीले भुल्यौँ संस्कृति, परम्परा, धर्म। यसैले राष्ट्रिय आयको अहिलेको कुल जति पनि गणना हुन्छ त्यसको 90% रकम यो देशका 10% मान्छेहरूले खाइरहेका छन्। लेटेस्ट ह्युमन डेभलपमेन्ट रिपोर्टले बताएको छ। र 10% रकम 90% मान्छेहरूका लागि खर्च भइरहेको छ। यसैले हो, यो कुनै राजनीतिक एजेन्डा होइन, यो आध्यात्मिक, धार्मिक, सांस्कृतिक एजेन्डा हो। बजेटको समानुपातिक वितरणको राम्रोसँग व्याख्या गरिएको छ। साथीहरू, हामीले झापा मात्र होइन, देशैभरिबाट आन्दोलनमा जोडिन आउने, अभियानमा जोडिन चाहने साथीहरूको गुणात्मकता मिडिया मार्फत झुटो बोलेको भनेर जुन साइबर क्राइमको मुद्दा लगाइयो, कम्बोडियामा उहाँले थुपारेको रकमको बारेमा त्यो विषय झुटो हो भनेर मुद्दा लगाइयो। हामीले उहाँका पक्षमा मुद्दा लड्यौँ र सम्मानित सर्वोच्च अदालतले भनिदियो केपी ओलीले भनेको चाहिँ झुटो हो, दुर्गा प्रसाईज्यूले भनेको साँचो हो। अब केपी ओलीज्यूले राजीनामा दिनुपर्छ, उहाँलाई कारवाही गर्नुपर्छ, उहाँलाई तत्काल पक्राउ गर्नुपर्छ। सम्मानित सर्वोच्च अदालतले यो पुष्टि गरिसक्यो कि केपी ओलीज्यूले भनेको गलत हो। मिडियामा आएर तपाईँले 46 सालदेखि बोलेको झुटो कुराका विरुद्ध तपाईँलाई साइबर क्राइम नलगाउने, लगाउने कि नलगाउने? अहिलेसम्म सबैभन्दा बढी मिडियाको दुरुपयोग गरेर, सरकारी सञ्चार माध्यमको दुरुपयोग गरेर झुटो बोल्ने को हो? अनि उनलाई साइबर क्राइम लगाउने कि नलगाउने? अहिले प्रमाणित भएको छ सम्मानित सर्वोच्च अदालतबाट कि दुर्गा प्रसाईज्यूलाई झुठो मुद्दा लगाएको थियो। अब केपी ओलीज्यू झुठो प्रमाणित भइसक्नुभयो, उहाँलाई तत्काल पक्राउ गर्न, उहाँलाई कारवाही गर्न अब तपाईँ हामी नागरिक उठ्नुपर्नेछ, जाग्नुपर्नेछ। किनकि अब उहाँका विरुद्ध कारवाही गर्न कसले गर्छ? देउबाले गर्छन्? कसैले गर्दैन। अब एउटा सरकारले गर्छ। त्यो सरकार नागरिक सरकार हो, त्यो सरकार स्वतन्त्र सरकार हो, त्यो सरकार जनताको बीचबाट उठेको सरकार हो। अहिलेको सरकार तत्काल भङ्ग गरेर नागरिक सरकारको माग देशैभरिबाट उठेको छ र विश्वभरिबाट नेपालको अहिलेको सत्ताका सञ्चालकहरू, अहिलेसम्म सरकारमा गएकाहरू, अहिले भएकाहरू भ्रष्टाचारका पुञ्ज हुन्, यो प्रमाणित भइसकेको छ। हामी कसैको पनि विरोधी होइनौँ। हाम्रो दुश्मन कोही छैन। हाम्रो दुश्मन छ विभेद, भ्रष्टाचार। यसैले हामी भ्रष्टाचारीलाई मृत्युदण्डको पक्षमा छौँ। एउटा त्यस्तो शासक चाहिएको छ, सद्दाम हुसेन जस्तो चाहिएको छ, जसले अमेरिकाको पक्षमा जासुसी गर्ने आफ्ना दुईटै छोरी ज्वाइँलाई हवेलीमा बोलाएर आफैले मारिदिए। देशका लागि सोच्ने, देशका लागि गर्ने त्यस्तो शासक मुलुकलाई चाहिएको छ। अघि पहिचानको कुरा आएको थियो, प्रेमदीप लिम्बूजीले भनिरहनु भएको थियो, हामी राष्ट्रिय पुँजीपति वर्गको पक्षमा छौँ, दलाल पुँजीपतिको मात्रै विपक्षमा छौँ। पुँजीपति वर्ग, उद्योगी वर्ग, उद्योगपति वर्ग मुलुकको मेरुदण्ड हो। दुर्गा प्रसाई स्वयं पनि उद्योगी हुनुहुन्छ, पुँजीपति हुनुहुन्छ। हामी उहाँको विरोधी होइन। राष्ट्रिय पुँजीपति वर्गको हामी पक्षमा छौँ, दलाल पुँजीपति वर्गको मात्रै हामी विरुद्धमा छौँ। यो साथीहरू प्रष्ट हुनुपर्छ। पहिचानको सन्दर्भमा पनि कुनै जात जाति, यहाँ थारुवान, लिम्बुवान, तमुवान इत्यादि हामी सुनिरहन्छौँ, तर यो अभियान हामी थरुवान, लिम्बुवान, तमुवान पनि होला, तर सबैभन्दा पहिला नेपाल वान भन्न चाहन्छौँ, नेपाल एक हुनुपर्छ भन्न चाहन्छौँ। मधेसका साथीहरू इन्डियन सुरक्षाकर्मीहरूबाट बलात्कार सहेर त्यहाँका चेलीबेटीहरूले नेपालको सिमाना बचाएर बसिरहनु भएको छ। युवाहरू दुबई, कतार, अरब, मलेसिया पुग्नु भएको छ। हाम्रा मधेसका चेलीबेटीहरूले सिमाना जोगाएर बसिरहेका छन्। तर मधेसी साथीहरू जीवनभरि गिरिजा प्रसाद कोइरालाको प्रेस विज्ञप्ति लेख्दै, पटक पटक मन्त्री पड्काउँदै अनि भ्रष्टाचार प्रमाणित भएपछि मधेसीलाई हेप्यो भन्दै जेलतिर जाने बेलामा मधेसीको नारा लगाउने जेपी गुप्ताहरू जस्ता मधेसी होइनन्। मधेसीहरू भ्रष्टाचारी हुँदैनन्, मधेसीहरू देशभक्त हुन्छन्, सीमा बचाउँछन्। देवनारायण यादव जस्तो एक्लै पनि सीमा बचाउन लडिरहन्छन्। हामी विभेदको विपक्षमा छौँ। दलितका विरुद्धमा विभेद छ, हाम्रो धर्मले त्यसो भन्दैन। म हिन्दू हुँ भन्छु, म टीका लगाउँछु, म मन्दिरमा पूजा गर्छु, मलाई आफूलाई हिन्दू भन्छु, तर मलाई देख्दा कसैको साइत बिग्रन्छ, मैले छोएको पानी चल्दैन, मलाई मान्छे हो भन्दैन। यदि साँच्चै म त्यस्तो कुलमा जन्मिएको भए, म हिन्दू भन्दा भन्दै मलाई मान्छे नगन्ने भए म एक मिनट पनि त्यो धर्ममा बस्ने थिइनँ। यो पीडा छ, विभेद छ, र त्यो पीडाका विरुद्ध पनि धर्मले यसो भनेको छैन, यो विभेदलाई अन्त्य गर्नुपर्छ भनेर पहिलो पटक मान्छे मान्छे बीचको विभेदलाई अन्त्य गर्ने कानुन ल्याउने राजा महेन्द्र थिए यो देशमा। हामी यी विभेदहरूको विपक्षमा छौँ। जातिको समुदायको बीचमा भएका विभेदहरूको विपक्षमा छौँ। क्षेत्रीयताका आधारमा भएका विभेदहरूको विपक्षमा छौँ। भन्छन् कसै कसैले कि विभेद भयो हिन्दू धर्ममा, त्यसैले क्रिस्चियनिटी ग्रहण गर्दैछ। काला जातिका लागि अमेरिकामा अहिले पनि बेग्लै काला जातिका मात्रै रेस्टुरेन्टहरू छन्। तपाईँले इन्डियामा त्यो केरलामा हेर्नुभयो भने दलित समुदायका क्रिस्चियन साथीहरूका बेग्लै दलित चर्चहरू छन्। हामी 33 कोटी देवी देवता भन्छौँ, ईश्वर अल्लाह तेरो नाम सबको सम्मति दे भगवान भन्छौँ। हामी 33 कोटी देवी देवता मध्ये बुद्ध, जिसस इत्यादि, अल्लाह, गुरु नानक सबैलाई मानिदिन्छौँ। हामी उहाँहरूको प्रसाद पनि खान्छौँ, जान्छौँ चर्चमा पनि, शिरमत गर्छौँ, प्रणाम गर्छौँ, तर उहाँहरू हाम्रो प्रसाद खानुहुन्न, हामीलाई विभेद गर्नुहुन्छ, उहाँहरू छुवाछुत गर्नुहुन्छ, हामी छुवाछुत गर्दैनौँ। विभेद हामीभित्र छैन। म विनम्रतापूर्वक निवेदन गर्छु, धर्म संस्कृति बचाऊ अभियान विभेद बचाऊ होइन, विभेदलाई तर्कपूर्ण ढङ्गले अन्त्य गर्ने शास्त्रको वास्तवमा त्यसको मकसद सहित व्याख्या गर्ने अभियानमा छ। संघीयताको कुरा छ। आज तेह्रथुमको मान्छे एउटा काम पर्यो भने आउनुपर्छ विराटनगर संघीयताको नाममा। रसुवाको मान्छे एउटा काम पर्यो भने आउनुपर्छ मकवानपुरमा, हेटौँडामा। ताप्लेजुङको मान्छे एउटा काम पर्यो भने आउनुपर्छ विराटनगरमा। हिजो जिल्लामै सबै कामहरू हुने गर्थे, यसलाई अझ प्रभावकारी बनाऊ। तपाईलाई संघीयतै चाहिएको भए ठिकै छ, यो संघीयता 7वटा होइन 75वटा बनाऊ, 75वटा जिल्लालाई एउटा एउटा प्रदेश भनिदेऊ। त्यहाँ मुख्यमन्त्री हुने छैन, त्यहाँ प्रदेशको सांसद हुने छैन, त्यहाँ प्रदेशको सरकार हुने छैन। जिल्लाको काम जिल्लामै हुन्छ। हामीले चाहेको तपाईलाई नाममा संघीयता चाहिन्छ भने त्यस्तै संघीयता होस्, केही फरक पर्दैन। तर मधेसमा आज उखु खेती हुन्छ, उखु खेती गर्ने किसानले पैसा पाउँदैन। खेती गर्ने मधेसमा छ, पैसा नतिर्ने मधेसमा छ, पाउनु पर्ने मधेसमा हो। तर उखु किसानले आफ्नो उखुको मूल्य लिन माइतीघर मण्डलामा आएर आन्दोलन गर्नुपर्छ। अनि संघीयता छ रे यो देशमा। यहाँको एउटा युवा साथीले गुन्द्रुकको फ्याक्ट्री खोलेर म विभिन्न फ्लेभर सहितको विभिन्न देशमा पुर्याउँछु भनेर काम गर्न थाल्नु पर्यो भने उसको कम्पनी यहाँ दर्ता हुँदैन। काठमाडौँको त्रिपुरेश्वरको कम्पनी रजिस्ट्रारको कार्यालयमा पुग्नुपर्छ। अनि संघीयता छ रे यो देशमा। अहिले नै संघीयता अन्त्य गर्यो भने तपाईँको घरको के काम बिग्रिन्छ? बच्चा बच्चीको जन्मदर्ता रोकिन्छ? रोकिँदैन। खानेपानीको बिजुलीको बिल तिर्न रोकिन्छ? रोकिँदैन। विवाह दर्ता रोकिन्छ? रोकिँदैन। नागरिकता बनाउन रोकिन्छ? रोकिँदैन। एउटा मात्रै काम रोकिन्छ, त्यो भनेको गाडीको नम्बर प्लेट हो। नम्बर प्लेट मात्रै हेरिरहेको छ अहिले प्रदेशले। हामीलाई चाहिएको यो नयाँ नेपाल नामको संघीयताका नाममा युवादेखि केन्द्रसम्म वडादेखिका नेताहरूलाई जागिर खुवाउने यो व्यवस्था होइन। अब एउटा एउटा जिल्लामा जम्मा दुईजना, एकजना महिला एकजना पुरुष मात्रै सांसद रह्यो भने, एउटा जिल्ला बराबर दुईजना सांसद रह्यो भने महिला पुरुषको पनि 50-50% एउटा संघीय संसद हुनेछ। हामीले यो परिकल्पना गरेका छौँ। जोडिरहेका छन् मान्छेहरूले कि राजावादी राजा इत्यादि। राजावादीहरूको देखियो, दरबारबाट पैसा लिएर अनि महाकाली सन्धि गर्नेसँग चुनावमा घाँटी जोडेर अनि विदेशी दलालहरूसँग मिल्नेहरूको देखियो, संसदमा पनि देखियो। राप्रपालाई भोट नहाल्नेलाई एमाले पार्टी सदस्यबाट हटाएको पनि देखियो। एमालेलाई भोट नहाल्ने राप्रपाका सदस्यलाई राप्रपाले पार्टी सदस्यबाट कारवाही गरेको पनि देखियो। अनि तपाईँ भनिरह
संस्कृति बचाउ अभियान महाअभियानका संस्थापक संयोजक दुर्गा प्रसाईज्यू, उपस्थित बुवा दाजुभाइ दिदीबहिनी पत्रकार साथीहरू, सबैभन्दा पहिला दुर्गा प्रसाईज्यू र यो अभियानले यसपूर्व कोटेश्वरमा आयोजना गरेको, उद्घोषण गरेको कार्यक्रमको दिन यो देशको इतिहासमा संसदीय व्यवस्था विरुद्ध पहिलो पटक सार्वजनिक रूपमा नारा लागेको थियो। आज दोस्रो पटक लाग्नेवाला छ। संसदीय व्यवस्था मुर्दाबाद, संसदीय व्यवस्था मुर्दाबाद, भ्रष्टाचारीहरूलाई कानुन बनाएर मृत्युदण्ड दिउँ, भ्रष्टाचारीहरूलाई कानुन बनाएर मृत्युदण्ड दिउँ। नेपाली जनता जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, नेपाल जननी जिन्दाबाद। यो नेपालको इतिहासमा व्यवस्था विरुद्ध, संसदीय व्यवस्था विरुद्ध लागेको नाराको दोस्रो दिन हो। पहिलो पटक लागेको थियो कोटेश्वरमा। मैले कोटेश्वरको सन्दर्भ किन जोडेको हो भने जब यो अभियानले कोटेश्वर
कार्यक्रम आयोजना गर्ने निश्चित गर्यो। यो अभियानलाई चुनौती दिन देशको प्रधानमन्त्री भएको मान्छेले देशभरिका सबै मान्छेको म अभिभावक हुँ भन्नुपर्नेमा मेरा मान्छे कति रहेछन् म हेर्न चाहन्छु, तिमीहरू दरबार मार्गमा आऊ भनेर भने उनका मान्छे कति रहेछन् दरबार मार्गमा देखिए। हामीले त्यही दिनदेखि घोषणा गर्यौं कि केपी ओलीका मान्छे त्यति मात्रै हुन् जति त्यो दिन दरबार मार्गमा आएका थिए। बाँकी नेपाली जनताका उनी प्रधानमन्त्री होइनन्, बाँकी नेपाली जनताका उनी नेता होइनन्। तपाईका त्यति मात्रै मान्छेहरू हुन्। नैतिकताको प्रश्न हुन्छ प्रधानमन्त्री हुने मान्छेको। हामी दुर्गा प्रसाईज्यू क्यान्सरको बिरामीबाट उठ्नुभयो, बाँच्नुभयो, मार्ने प्रयत्न गरियो हिरासतभित्र राखेर। हुन त केपी ओलीज्यू पनि एउटा मृगौलाको समस्याबाट बाँचेको भनिन्थ्यो। केपी ओलीज्यू बाँच्दा देश मर्नुपर्ने हुँदो रहेछ, दुर्गा प्रसाईज्यू बाँच्दा जनता बाँच्ने रहेछ। यो अभियानमा उहाँ हुनुहुन्छ। समर्थन र ऐक्यबद्धता यस कारण पनि हो। यो देशलाई केही त्यस्ता सैनिकहरूको, प्रहरीहरूको आवश्यकता छ जसले राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूलाई स्यालुट ठोक्ने होइन, अर्कै केही ठोकिदियोस्, यो जरुरी छ। सुरक्षाकर्मी साथीहरू वरिपरिबाट हेरिरहनु भएको छ। तपाईलाई सरकारले 3 वर्ष भनेर 5 वर्षमा एक जोड जुत्ता दिन्छ, तपाईलाई 6-6 महिनामा एक एक जोड जुत्ता दिलाउन हामी लागेका छौँ। तपाईँको डन्ठा र तपाईँको गोली अर्कैतर्फ सोझिनुपर्छ। हामी तपाईँका लागि छौँ। उहाँहरूलाई पनि पीडा छ दुर्गा प्रसाईज्यूलाई हिरासतमा राख्नु परेकोमा। जनताका टाउकामा लाठी बर्साउनु पर्दा पीडा छ, किनकि उहाँहरूका चेलीबेटी श्रीमतीहरूले जम्मा गरेको रकम, ब्याङ्कमा राखेको रकम दुःख गरेर ब्याज तिर्नका लागि जति तिरे पनि फेरि ब्याङ्कले लुटेको लुटै गर्ने यो व्यवस्था अन्त्य गर्नुपर्नेछ, उहाँहरूलाई थाहा छ। के भनेर शपथ ग्रहण गरेको थियो नेपाली सेनाले 62-63 पूर्व? सम्झनुहोस् एकपटक। मलाई अहिलेको सेनाले, प्रहरीले केपी ओली र रामचन्द्र पौडेलहरूलाई सलाम गरिरहेको मन परिरहेको छैन, सालुट ठोकिरहेको मन परिरहेको छैन, ठोक्नु पर्ने अर्कै थियो भनिरहनु पर्दैन र त्यो दिन आउनेछ। दुर्गा प्रसाईज्यूलाई मिडिया मार्फत झुटो बोलेको भनेर जुन साइबर क्राइमको मुद्दा लगाइयो, कम्बोडियामा उहाँले थुपारेको रकमको बारेमा त्यो विषय झुटो हो भनेर मुद्दा लगाइयो। हामीले उहाँका पक्षमा मुद्दा लड्यौँ र सम्मानित सर्वोच्च अदालतले भनिदियो केपी ओलीले भनेको चाहिँ झुटो हो, दुर्गा प्रसाईज्यूले भनेको साँचो हो। अब केपी ओलीज्यूले राजीनामा दिनुपर्छ, उहाँलाई कारवाही गर्नुपर्छ, उहाँलाई तत्काल पक्राउ गर्नुपर्छ। सम्मानित सर्वोच्च अदालतले यो पुष्टि गरिसक्यो कि केपी ओलीज्यूले भनेको गलत हो। मिडियामा आएर तपाईँले 46 सालदेखि बोलेको झुटो कुराका विरुद्ध तपाईँलाई साइबर क्राइम नलगाउने, लगाउने कि नलगाउने? अहिलेसम्म सबैभन्दा बढी मिडियाको दुरुपयोग गरेर, सरकारी सञ्चार माध्यमको दुरुपयोग गरेर झुटो बोल्ने को हो? अनि उनलाई साइबर क्राइम लगाउने कि नलगाउने? अहिले प्रमाणित भएको छ सम्मानित सर्वोच्च अदालतबाट कि दुर्गा प्रसाईज्यूलाई झुठो मुद्दा लगाएको थियो। अब केपी ओलीज्यू झुठो प्रमाणित भइसक्नुभयो, उहाँलाई तत्काल पक्राउ गर्न, उहाँलाई कारवाही गर्न अब तपाईँ हामी नागरिक उठ्नुपर्नेछ, जाग्नुपर्नेछ। किनकि अब उहाँका विरुद्ध कारवाही गर्न कसले गर्छ? देउबाले गर्छन्? कसैले गर्दैन।
अब एउटा सरकारले गर्छ, त्यो सरकार नागरिक सरकार हो, त्यो सरकार स्वतन्त्र सरकार हो, त्यो सरकार जनताको बीचबाट उठेको सरकार हो। अहिलेको सरकार तत्काल भङ्ग गरेर नागरिक सरकारको माग देशैभरिबाट उठेको छ र विश्वभरिबाट नेपालको अहिलेको सत्ताका सञ्चालकहरू, अहिलेसम्म सरकारमा गएकाहरू, अहिले भएकाहरू भ्रष्टाचारका पुञ्ज हुन्, यो प्रमाणित भइसकेको छ। हामी कसैको पनि विरोधी होइनौँ। हाम्रो दुश्मन कोही छैन। हाम्रो दुश्मन छ विभेद, भ्रष्टाचार। यसैले हामी भ्रष्टाचारीलाई मृत्युदण्डको पक्षमा छौँ। एउटा त्यस्तो शासक चाहिएको छ, सद्दाम हुसेन जस्तो चाहिएको छ, जसले अमेरिकाको पक्षमा जासुसी गर्ने आफ्ना दुईटै छोरी ज्वाइँलाई हवेलीमा बोलाएर आफैले मारिदिए। देशका लागि सोच्ने, देशका लागि गर्ने त्यस्तो शासक मुलुकलाई चाहिएको छ। अघि पहिचानको कुरा आएको थियो, प्रेमदीप लिम्बूज्यूले भनिरहनु भएको थियो, हामी राष्ट्रिय पुँजीपति वर्गको पक्षमा छौँ, दलाल पुँजीपतिको मात्रै विपक्षमा छौँ। पुँजीपति वर्ग, उद्योगी वर्ग, उद्योगपति वर्ग मुलुकको मेरुदण्ड हो। दुर्गा प्रसाई स्वयं पनि उद्योगी हुनुहुन्छ, पुँजीपति हुनुहुन्छ। हामी उहाँको विरोधी होइन। राष्ट्रिय पुँजीपति वर्गको हामी पक्षमा छौँ, दलाल पुँजीपति वर्गको मात्रै हामी विरुद्धमा छौँ। यो साथीहरू प्रष्ट हुनुपर्छ। पहिचानको सन्दर्भमा पनि कुनै जात जाति, यहाँ थारुवान, लिम्बुवान, तमुवान इत्यादि हामी सुनिरहन्छौँ, तर यो अभियान हामी थरुवान, लिम्बुवान, तमुवान पनि होला, तर सबैभन्दा पहिला नेपाल वान भन्न चाहन्छौँ, नेपाल एक हुनुपर्छ भन्न चाहन्छौँ। मधेसका साथीहरू इन्डियन सुरक्षाकर्मीहरूबाट बलात्कार सहेर त्यहाँका चेलीबेटीहरूले नेपालको सिमाना बचाएर बसिरहनु भएको छ। युवाहरू दुबई, कतार, अरब, मलेसिया पुग्नु भएको छ। हाम्रा मधेसका चेलीबेटीहरूले सिमाना जोगाएर बसिरहेका छन्। तर मधेसी साथीहरू जीवनभरि गिरिजा प्रसाद कोइरालाको प्रेस विज्ञप्ति लेख्दै, पटक पटक मन्त्री पड्काउँदै अनि भ्रष्टाचार प्रमाणित भएपछि मधेसीलाई हेप्यो भन्दै जेलतिर जाने बेलामा मधेसीको नारा लगाउने जेपी गुप्ताहरू जस्ता मधेसी होइनन्। मधेसीहरू भ्रष्टाचारी हुँदैनन्, मधेसीहरू देशभक्त हुन्छन्, सीमा बचाउँछन्। देवनारायण यादव जस्तो एक्लै पनि सीमा बचाउन लडिरहन्छन्। हामी विभेदको विपक्षमा छौँ। दलितका विरुद्धमा विभेद छ, हाम्रो धर्मले त्यसो भन्दैन। म हिन्दू हुँ भन्छु, म टीका लगाउँछु, म मन्दिरमा पूजा गर्छु, मलाई आफूलाई हिन्दू भन्छु, तर मलाई देख्दा कसैको साइत बिग्रन्छ, मैले छोएको पानी चल्दैन, मलाई मान्छे हो भन्दैन। यदि साँच्चै म त्यस्तो कुलमा जन्मिएको भए, म हिन्दू भन्दा भन्दै मलाई मान्छे नगन्ने भए म एक मिनट पनि त्यो धर्ममा बस्ने थिइनँ। यो पीडा छ, विभेद छ, र त्यो पीडाका विरुद्ध पनि धर्मले यसो भनेको छैन, यो विभेदलाई अन्त्य गर्नुपर्छ भनेर पहिलो पटक मान्छे मान्छे बीचको विभेदलाई अन्त्य गर्ने कानुन ल्याउने राजा महेन्द्र थिए यो देशमा। हामी यी विभेदहरूको विपक्षमा छौँ। जातिको समुदायको बीचमा भएका विभेदहरूको विपक्षमा छौँ। क्षेत्रीयताका आधारमा भएका विभेदहरूको विपक्षमा छौँ। भन्छन् कसै कसैले कि विभेद भयो हिन्दू धर्ममा, त्यसैले क्रिस्चियनिटी ग्रहण गर्दैछ। काला जातिका लागि अमेरिकामा अहिले पनि बेग्लै काला जातिका मात्रै रेस्टुरेन्टहरू छन्। तपाईँले इन्डियामा त्यो केरलामा हेर्नुभयो भने दलित समुदायका क्रिस्चियन साथीहरूका बेग्लै दलित चर्चहरू छन्। हामी 33 कोटी देवी देवता भन्छौँ, ईश्वर अल्लाह तेरो नाम सबको सम्मति दे भगवान भन्छौँ। हामी 33 कोटी देवी देवता मध्ये बुद्ध, जिसस इत्यादि, अल्लाह, गुरु नानक सबैलाई मानिदिन्छौँ। हामी उहाँहरूको प्रसाद पनि खान्छौँ, जान्छौँ चर्चमा पनि, शिरमत गर्छौँ, प्रणाम गर्छौँ, तर उहाँहरू हाम्रो प्रसाद खानुहुन्न, हामीलाई विभेद गर्नुहुन्छ, उहाँहरू छुवाछुत गर्नुहुन्छ, हामी छुवाछुत गर्दैनौँ। विभेद हामीभित्र छैन। म विनम्रतापूर्वक निवेदन गर्छु, धर्म संस्कृति बचाऊ अभियान विभेद बचाऊ होइन, विभेदलाई तर्कपूर्ण ढंगले अन्त्य गर्ने शास्त्रको वास्तवमा त्यसको मकसद सहित व्याख्या गर्ने अभियानमा छ। संघीयताको कुरा छ। आज तेह्रथुमको मान्छे एउटा काम पर्यो भने आउनुपर्छ विराटनगर संघीयताको नाममा। रसुवाको मान्छे एउटा काम पर्यो भने आउनुपर्छ मकवानपुरमा, हेटौँडामा। ताप्लेजुङको मान्छे एउटा काम पर्यो भने आउनुपर्छ विराटनगरमा। हिजो जिल्लामै सबै कामहरू हुने गर्थे, यसलाई अझ प्रभावकारी बनाऊ। तपाईलाई संघीयतै चाहिएको भए ठिकै छ, यो संघीयता 7वटा होइन 75वटा बनाऊ, 75वटा जिल्लालाई एउटा एउटा प्रदेश भनिदेऊ। त्यहाँ मुख्यमन्त्री हुने छैन, त्यहाँ प्रदेशको सांसद हुने छैन, त्यहाँ प्रदेशको सरकार हुने छैन, जिल्लाको काम जिल्लामै हुन्छ। हामीले चाहेको तपाईलाई नाममा संघीयता चाहिन्छ भने त्यस्तै संघीयता होस्, केही फरक पर्दैन। तर मधेसमा आज उखु खेती हुन्छ, उखु खेती गर्ने किसानले पैसा पाउँदैन। खेती गर्ने मधेसमा छ, पैसा नतिर्ने मधेसमा छ, पाउनु पर्ने मधेसमा हो, तर उखु किसानले आफ्नो उखुको मूल्य लिन माइतीघर मण्डलामा आएर आन्दोलन गर्नुपर्छ। अनि संघीयता छ रे यो देशमा। यहाँको एउटा युवा साथीले गुन्द्रुकको फ्याक्ट्री खोलेर म विभिन्न फ्लेभर सहितको विभिन्न देशमा पुर्याउँछु भनेर काम गर्न थाल्नु पर्यो भने उसको कम्पनी यहाँ दर्ता हुँदैन। काठमाडौँको त्रिपुरेश्वरको कम्पनी रजिस्ट्रारको कार्यालयमा पुग्नुपर्छ। अनि संघीयता छ रे यो देशमा। अहिले नै संघीयता अन्त्य गर्यो भने तपाईँको घरको के काम बिग्रिन्छ? बच्चा बच्चीको जन्म दर्ता रोकिन्छ? रोकिँदैन। खानेपानीको बिजुलीको बिल तिर्न रोकिन्छ? रोकिँदैन। विवाह दर्ता रोकिन्छ? रोकिँदैन। नागरिकता बनाउन रोकिन्छ? रोकिँदैन। एउटा मात्रै काम रोकिन्छ, त्यो भनेको गाडीको नम्बर प्लेट हो। नम्बर प्लेट मात्रै हेरिरहेको छ अहिले प्रदेशले। हामीलाई चाहिएको यो नयाँ नेपाल नामको संघीयताका नाममा युवादेखि केन्द्रसम्म वडादेखिका नेताहरूलाई जागिर खुवाउने यो व्यवस्था होइन। अब एउटा एउटा जिल्लामा जम्मा दुईजना, एकजना महिला एकजना पुरुष मात्रै सांसद रह्यो भने, एउटा जिल्ला बराबर दुईजना सांसद रह्यो भने महिला पुरुषको पनि 50-50% एउटा संघीय संसद हुनेछ। हामीले यो परिकल्पना गरेका छौँ। जोडिरहेका छन् मान्छेहरूले कि राजावादी राजा इत्यादि। राजावादीहरूको देखियो, दरबारबाट पैसा लिएर अनि महाकाली सन्धि गर्नेसँग चुनावमा घाँटी जोडेर अनि विदेशी दलालहरूसँग मिल्नेहरूको देखियो, संसदमा पनि देखियो। राप्रपालाई भोट नहाल्नेलाई एमाले पार्टी सदस्यबाट हटाएको पनि देखियो। एमालेलाई भोट नहाल्ने राप्रपाका सदस्यलाई राप्रपाले पार्टी सदस्यबाट कारवाही गरेको पनि देखियो। अनि तपाईँ भनिरहनुहुन्छ त्यो के वादी पार्टी हो, त्यो के विरोधी पार्टी हो। तपाईँ हामीले यो चिन्न जरुरी छ। साँच्चै फ्रेस मान्छेहरू आउन जरुरी छ। के यही जनता होइन जसले महाकाली सन्धि गर्नेलाई भोट हालेर जितायो? यही ठाउँ होइन। हामी नागरिकले सोच्न पर्ने जरुरी छ। मुलुकमा अध्यादेश तन्त्र चलिरहेको छ। अब हामी अहिले यति बेला सुरक्षाकर्मी साथीहरूका लागि विनम्रतापूर्वक निवेदन गर्छौँ कि यो व्यवस्था यही हो जहाँ नयाँका लागि प्रहरीको प्रमुखले पनि आइजिपीले पनि पहिला क्लिन चिट दिन्छ। सरकार परिवर्तन भएपछि पटक पटक पक्राउ गरेर म्याद ठोक्न आफै लिएर जान्छ, किनकि सरकारमा जो आउँछ उसले त्यसैको चाकरी गर्नुपर्छ। यो व्यवस्था नै यस्तै छ। त्यसैले कोही पनि नयाँ भनेर आउनेहरूका लागि पनि यो व्यवस्था हुन सक्दैन। नयाँ भन्दैमा ब्वाँसोको नयाँ पुस्ता मृग हुन सक्दैन, त्यो ब्वाँसो नै हुन्छ। सर्पको नयाँ पुस्ता सर्प नै हुन्छ। संसदीय व्यवस्था जसले मान्छ त्यो नयाँ नाममा उमेरमा नयाँ भए पनि नयाँ हुन सक्दैन। पहिलो अवस्था व्यवस्था परिवर्तनपछि मात्रै हुन्छ। त्यसैले व्यवस्था परिवर्तनका विरुद्धमा जो उभिँदैन उनीहरूका सम्बन्धमा नयाँ भनेर नझुक्किनु होला। उनीहरू नयाँ काङ्ग्रेसहरू हुन्, उनीहरू नयाँ एमालेहरू हुन्, उनीहरू नयाँ माओवादीहरू हुन्, उनीहरू नयाँ नामका पुरानै हुन्। कृपया साँच्चै नयाँ तपाईले सोच्नुहुन्छ भने पहिला देश भन्नुहोस्, नेसन फर्स्ट भन्नुहोस्, धर्म संस्कृति राष्ट्र र नागरिक बचाउनु पर्छ, यो अभियानमा जोडिनुपर्छ भन्नुहोस्। यदि यो भन्दैन भने त्यो पुरानै हुनेछ, त्यो नयाँ हुने छैन। म विनम्रतापूर्वक निवेदन गर्छु कि अहिलेसम्म हामीले हाम्रो पहिचानको कुरा फेरि पनि एउटा जोड्न चाहन्छु कि तपाई घरमा चिया खानुहुन्छ, तपाई सलाद पनि खानुहुन्छ। देश चिया जस्तो होइन, सलाद जस्तो हुनुपर्छ। किनकि तपाईले सलाद भनेको प्लेटमा अलिकति गाजर पनि हुन्छ, अलिकति मुला हुन्छ, अलिकति काँक्रो हुन्छ, अलिकति स्याउ हुन्छ, त्यो सबैलाई जोडेर तपाई त्यसलाई सलाद भन्नुहुन्छ। तर त्यो प्लेटमा सलादै भन्ने चिज खोज्नुभयो भने भेट्नुहुन्न। त्यहाँ सलाद भन्ने हुँदैन। त्यहाँ कि गाजर हुन्छ, काँक्रो हुन्छ, मुला हुन्छ, स्याउ हुन्छ, तर त्यसको साझा नाम सलाद हुन्छ। तर चिया तपाईले हेर्नुभयो भने त्यहाँ अलिकति नुन, अलिकति चिनी हुन्छ, दुध हुन्छ, पानी हुन्छ, तर चिनी, दुध, पानी सबैको नामलाई मेटाइदिएर त्यसको नाम एक कप चिया हुन्छ। त्यहाँ चिया मात्रै छैन, चियाले सबैलाई खाइदियो पहिचान, तर सलादले कसैको पहिचान खाएन, साझा नाम बन्यो। त्यसैले देश चिया जस्तो होइन, सलाद जस्तो हुनुपर्छ। मलाई कतिपयले भन्नुभयो कि दुर्गा प्रसाईको पछि किन लागेको? मैले यो बुझेको छु कि दुर्गा प्रसाई पछि लाउने मान्छे होइन, दुर्गा प्रसाई सँगसँगै हिँडौँ भन्ने मान्छे हो। त्यसैले म सँगसँगै छु, तपाईँहरू सँगसँगै उहाँ हुनुहुन्छ। किनकि हामी एउटा व्यवस्था विरुद्धको आन्दोलनमा छौँ, व्यवस्था विरुद्धको एउटा युद्धमा छौँ। यो युद्धको शान्तिपूर्ण मात्रै विशेषता हुने छैन। यसको यो राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियान एमसीसी को विरुद्धमा खुला रूपमा उभिएको छ। आफ्नो अवधारणा पत्रमा स्पष्टसँग लेखेको छ। राजाको सन्दर्भमा कुरा गरिरहँदा मैले प्रश्न भन्ने गरेको छु, म एमसीसी स्वीकार गर्नुभन्दा बरु राजा स्वीकार गर्छु। म यो असमान सन्धि सम्झौताहरू स्वीकार गर्नुभन्दा राजा स्वीकार गर्छु। म नागरिकहरूलाई यसरी धुलिसात बनाउने, मटियामेट बनाउने व्यवस्था मान्नुभन्दा बरु राजा स्वीकार गर्छु। तर राजा हिजोको जस्तो होइन, वैदिक राजा, मोहद राजा स्वयं द्रष्टा स्वयं हित्वा प्रिया प्रिय भन्छ वेदले कि राजाले योग्यताको परीक्षण पास गर्नुपर्छ। राजाभन्दा माथि म वेदलाई मान्छु। यसैले वैदिक साँच्चै जनता देशको पक्षमा उभिन सक्ने एउटा त्यस्तो नेतृत्व यो मुलुकले खोजेको छ। त्यो तपाई हामी भित्रबाट पनि तयार हुन सक्छ। दुर्गा प्रसाईज्यूले यसको नेतृत्व गरिरहनु भएको छ। साथीहरू, दुर्गा प्रसाईज्यूले कहीँ कतै पनि पार्टी परिवर्तन गराउने, सङ्गठनमा ल्याएर तपाईँलाई जबरजस्ती सदस्यता दिलाउने यो गरिरहनु भएको छैन। यो गर्नु पनि हुन्न। तपाईँको आन्दोलन, तपाईँको आवश्यकता, तपाईँको परिवार र यो देश बचाउने हो भने तपाईँ हामी आफै लाग्न जरुरी छ। यो पार्टी परिवर्तन गरिरहने, आज बेलुकासम्म एउटा पार्टी, भोलिपल्ट सांसदको टिकट पाएपछि अर्कै पार्टी, यो राजनीतिक वेश्यावृत्ति हो। पार्टी परिवर्तन खास गरिकन राजनीतिक वेश्यावृत्ति गरेर आउनेहरू पुरुष वेश्याहरूले देश चलाइरहेका छन्। यिनीहरू आज सरकारमा एउटासँग मिलेर जान्छन्, भोलि सरकारमा अर्कैसँग मिलेर जान्छन्, अघिल्लो दिन चाटाचाट गर्छन्, भोलिपल्ट पश्चिमाहरूको जस्तो पारपाचुके गर्छन्। यो पुरुष वेश्याहरूले चलाएको देश अहिले बनिरहेको छ। यसको हामीले पीडा भोगिरहेका छौँ। यो राजनीतिक वेश्यावृत्तिबाट मुलुकलाई बाहिर निकाल्न जरुरी छ। यसैले विनम्रतापूर्वक म निवेदन गर्छु कि हामीले आज एउटा प्रण गर्न जरुरी छ, व्यवस्था विरुद्ध उभिन जरुरी छ। यहाँका व्यवसायी साथीहरू, व्यापारी साथीहरू, म यहाँहरूलाई एकदमै तपाईँले सोझो सोझो बुझ्ने गरिकन चुनावको बेलामा पनि उठाएको थिएँ प्रश्न,
तपाई गाडी चढ्नुहुन्छ, मोटरसाइकल चढ्नुहुन्छ, तपाईले वार्षिक एउटा मोटरसाइकलको 5000 जति कर बुझाउनुहुन्छ। गाडी चढ्ने साथीहरूले 20, 25, 30, 50 हजार रुपियाँसम्म बुझाउनुहुन्छ। तपाईले त्यो गाडी चढे बापत बुझाएको रकमले जनप्रतिनिधिको तलब भत्तामा खर्च भइरहेको छ, तर खर्च हुनुपर्थ्यो यो सडकको खाल्डो पुर्नमा नै खर्च अर्कैतर्फ भइरहेको छ। हाम्रो वेदले यसको व्यवस्था गरेको छ कि जुन शीर्षकबाट खर्च उठ्ती हुन्छ त्यही शीर्षकमा खर्च गर्नुपर्छ। हामीले भुल्यौँ संस्कृति, परम्परा, धर्म। यसैले राष्ट्रिय आयको अहिलेको कुल जति पनि गणना हुन्छ त्यसको 90% रकम यो देशका 10% मान्छेहरूले खाइरहेका छन्। लेटेस्ट ह्युमन डेभलपमेन्ट रिपोर्टले बताएको छ। र 10% रकम 90% मान्छेहरूका लागि खर्च भइरहेको छ। यसैले हो, यो कुनै राजनीतिक एजेन्डा होइन, यो आध्यात्मिक, धार्मिक, सांस्कृतिक एजेन्डा हो। बजेटको समानुपातिक वितरणको राम्रोसँग व्याख्या गरिएको छ। साथीहरू, हामीले झापा मात्र होइन, देशैभरिबाट आन्दोलनमा जोडिन आउने, अभियानमा जोडिन चाहने साथीहरूको गुणात्मकता पनि हेरिरहेका छौँ। उहाँहरूको स्वच्छ छविको पृष्ठभूमि के छ छैन त्यो पनि हेरिरहेका छौँ। र अबको दिनमा झापाबाट एउटा यस्तो विद्रोह देशभरि जाग्नेछ कि यो विद्रोहको पहिलो सुरुवात भनेकै दुर्गा प्रसाईज्यूको सम्बन्धमा लागेका मुद्दाहरूमा सम्मानित अदालतले दिएको सफाई सर्वोच्च अदालतमा जुन चलिरहेको थियो, मैले सो मुद्दाको सम्बन्धमा भनिरहेको छु। यसले पुष्टि गरिसकेको छ कि उहाँले उठाउनु भएको कम्बोडियाको विषय जायज थियो, त्यो प्रमाणित भइसकेको छ। अब एकपटक यो व्यवस्थाका विरुद्ध, भ्रष्टाचारका विरुद्ध लाग्न जरुरी छ। सबै लागौँ पुनः व्यवस्था विरुद्ध उठ्नका लागि म विनम्रतापूर्वक आह्वान गर्न चाहन्छु। सबैलाई धन्यवाद, प्रणाम।